श्रीमद् भागवत महात्म्यको प्रसङ्गमा धुन्धुकारीले गोकर्णसँग तिमी मेरो गयामा सयौं श्राद्ध गरिदेऊ तर पनि मेरो मुक्ति हुँदैन भनेपछि गोकर्णले श्रीमद् भागवत महापुराण लगाएर धुन्धुकारीको मुक्ति भयो। प्रश्न यो उठ्छ कि गया श्राद्ध गर्दाखेरि मुक्ति हुँदैन भने गया श्राद्धको औचित्य के, र यदि मुक्ति हुन्छ भने धुन्धुकारीको चाहिँ मुक्ति किन भएन? यो विषयलाई हजुरले छर्लङ्ग बनाइदिनु पर्यो।
साह्रै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो प्रश्नको उत्तर हो संकल्प। संकल्प मिलेन, अर्थात् धुन्धुकारीको मुक्तिका लागि गोकर्णले गरेका हरेक श्राद्धहरूमा गोकर्णले आफ्नो दाजु सम्झेर धुन्धुकारीलाई आत्मदेवको पुत्र अथवा मेरो गोत्र एउटै गोत्र भएको कारणले सगोत्रीको रूपमा सङ्कल्प दिने गर्दथे। त्यही सङ्कल्प गरेर उनले श्राद्ध पनि गरे, तर्पण पनि गरे, पिण्ड पनि दिए। तर यहाँ समस्या के भयो भने धुन्धुकारी जुन थिए यी आत्मदेवका पुत्र थिएनन्, हामीले प्रसङ्गमा सुनिसकेका छौँ। उनी त उनका सालीका पुत्र, यानि त धुन्धुलीकी बहिनीको छोरा थिए धुन्धुकारी। त्यसैले गर्दाखेरि उनले गरेका हरेक पिण्डहरूमा, उनले गरेका हरेक सङ्कल्पहरूमा आफूले गरेको गोत्र नमिलेको कारणले गर्दा एउटा होइन 100वटा श्राद्ध गरे पनि उनको मुक्ति नहुने कुरा चाहिँ यसबाट प्रश्न हुन्छ। जस्तै सङ्कल्प नमिल्दाखेरि कार्य किन पूर्ण हुँदैन भन्ने कुरा हामी यहाँ एउटा सामान्य उदाहरणबाट बुझ्ने कोसिस गरौँ। जस्तै एउटा डाक्टर हुन्छ, एउटा डाका हुन्छ। डाक्टरको अगाडि पनि डा लागेको हुन्छ र डाकाको अगाडि पनि डा लागेको हुन्छ। तर डाकासँग पनि हतियार पनि हुन्छ, डाक्टरसँग पनि हतियार हुन्छ। अपरेसन गर्नुभन्दा अगाडि हतियार नै लिएर उसले पनि काट्छ र यसले पनि काट्छ। तर डाक्टरले काटेको बापत हामी पैसा दिन्छौँ, उसले पनि काट्न हतियार उचाले बापत हामी पैसा दिन्छौँ। दुवैजनालाई पैसा दिँदाखेरि हामीलाई डाक्टरलाई दिएको पैसा दिँदाखेरि चाहिँ हामीलाई खुसी लाग्छ, तर डाकालाई दिँदाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। किन दुःख लाग्छ भने उनको सङ्कल्प अलग थियो। डाक्टरको सङ्कल्प के थियो? अपरेसनद्वारा बिरामीको उपचार गर्नु थियो, उसलाई राम्रो गर्नु थियो, उसलाई ठिक गर्नु थियो भने यता डाकाको सङ्कल्प के थियो भने उसलाई लुटेर सारा सम्पत्ति एकीकृत गरेर लिएर जानु थियो। त्यसै कारणले गर्दाखेरि सङ्कल्प अलग हुने बित्तिकै मनुष्यको वृत्ति पनि अलग हुन्छ र सोच विचार पनि अलग हुन्छ। त्यसैले सङ्कल्प राम्रो हुन सकेन भने कुनै पनि कार्यहरू सफलता प्राप्त हुन सक्दैन। यता उनको मुक्ति नहुनुको कारण पनि सङ्कल्प नमिल्नु थियो। यदि सङ्कल्प राम्रो भयो भने आफ्नै गोत्रका आफ्नै कुलका उद्धारका लागि गया श्राद्ध गर्दाखेरि पनि मुक्ति नहुने भन्ने कुरा होइन, मुक्ति अवश्य हुन्छ, तर सङ्कल्प मिल्नु पर्यो। गोत्रमा कुन गोत्रमा जन्मेको व्यक्ति हो, उसले दिने सङ्कल्प दिने अथवा पिण्ड दिने व्यक्ति कुन गोत्रीयको व्यक्ति हो, त्यसले आफ्नो पितालाई, मातालाई अथवा आफ्नो परिवारका व्यक्तिलाई त्यही सही सङ्कल्प गरेर सही गोत्र उच्चारण गरेर यदि पिण्ड दिन्छ भने अवश्य पनि उसको उद्धार हुन्छ। श्रीमद् भागवतबाट पनि उद्धार हुन्छ र गया श्राद्धबाट पनि उद्धार हुन्छ।